के तपाईलाई थाहा छ सुरु म्याद गुजारेको प्रतिवादीले पनि पुनरावेदन गर्न सक्छन्? आजको यस भिडियोमा मैले सर्वोच्च अदालतबाट पुनरावेदनको म्याद सम्बन्धमा प्रतिपादन भएको तीनवटा महत्त्वपूर्ण नजिरहरूको बारेमा चर्चा गर्दैछु। नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले पुनरावेदकीय म्यादको सम्बन्धमा व्याख्या गरेका महत्त्वपूर्ण तीनवटा नजिरहरूमध्ये सुरु म्याद गुजारेको प्रतिवादीले पनि पुनरावेदन गर्न पाउने एउटा, दोस्रो भनेको दोहोरियाई पाउँ निवेदन दिने म्यादको सम्बन्धमा र तेस्रो भनेको पुनरावलोकन गर्न पाउने पुनरावलोकन गर्ने म्यादको सम्बन्धमा। यसरी तीनवटा विषयमा हामी चर्चा गर्दैछौँ। पहिलो, सुरु म्यादै गुजारेको प्रतिवादीले पनि पुनरावेदन गर्न पाउँछ भनेर वज्रसी लामा विरुद्ध नेपाल सरकार भएको बैङ्किङ कसुर मुद्दामा सर्वोच्च अदालतले व्याख्या गरेको छ। कुनै व्यक्तिमाथि जिल्ला अदालतमा मुद्दा दायर भयो, त्यो व्यक्ति पक्राउ परेनन्, फरार भए अथवा कानुन बमोजिम म्याद जारी हुँदाखेरि, पक्राउ पुर्जी जारी हुँदाखेरि पनि ती मान्छे जिल्ला अदालतमा आएर हाजिर भएनन्, सुरु अदालतमा आएर हाजिर भएनन्। उनले के गरे भने सुरु म्याद नै गुजारेर बसे अथवा फरार भए। यो अवस्थामा ती प्रतिवादीलाई सजाय हुने गरी सुरु अदालतले, जिल्ला अदालतले फैसला गर्यो। अब त्यो फैसलाको सम्बन्धमा उनको पुनरावेदकीय अधिकार, पुनरावेदन गर्न पाउने नपाउने विषयमा यो मुद्दामा व्याख्या भएको छ। यसमा के भनिएको छ भने कुनै प्रतिवादीले सुरु म्यादै गुजारेर बसेको अवस्थामा पनि एक तहसम्म पुनरावेदन गर्न पाउने उसको राइट रहेको छ। त्यसले गर्दाखेरि प्रिन्सिपल अफ नेचुरल जस्टिस तथा फेयर ट्रायलको सिद्धान्त अन्तर्गत उसले एक तहसम्म पुनरावेदन गर्न पाउँछ, आफ्नो कुराहरू राख्न पाउँछ भनेर यसरी व्याख्या भएको देखिन्छ। यसले गर्दाखेरि फैसला प्रमाणीकरण भएको मितिले एक वर्षभित्र नक्कल सारेर त्यो व्यक्तिले पुनरावेदन गर्न सक्छ। अब दोस्रो, पुनरावलोकनको लागि दिने निवेदनको म्याद सम्बन्धमा भएको व्याख्याको विषयवस्तुमा हेरौँ। सर्वोच्च अदालतबाट कुनै मुद्दा अन्तिम भइसकेपछि पनि यदि त्यो मुद्दामा त्यो मुद्दाको फैसला गर्दाखेरि नजिरको विपरीत फैसला भएको छ अथवा कुनै प्रमाण पछि गएर फेला पर्यो भने त्यस्तो मुद्दामा एकपटक फेरि पुनरावलोकन गर्न सकिन्छ। त्यस्तो पुनरावलोकनको निवेदन कहिलेसम्म दिइसक्नुपर्ने हुन्छ, त्यसको म्याद सम्बन्धमा सर्वोच्च अदालतले कालिका नगरपालिका चितवन विरुद्ध मनबहादुर ठकुरी भएको उत्प्रेषणयुक्त परमादेश मुद्दामा व्याख्या गरेको छ। त्यसमा के भनिएको छ भने फैसला भएको मितिले एक वर्ष नघाई कसैले पुनरावलोकनको निवेदन लिएर आएको छ भने त्यो निवेदन दर्ता नगर्नु भनेर सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारलाई आदेश गरिएको छ। यसको मतलब के हो भने फैसला भएको मितिले एक वर्षभित्र नै पुनरावलोकनको निवेदन दिइसक्नुपर्ने हुन्छ। यसको म्याद एक वर्ष किटान गरिसकेको छ, त्यो पनि फैसला भएको मितिले एक वर्षभित्र रहेको छ। यहाँनिर फैसला भएको मिति भन्नाले फैसलाको पूर्ण पाठ तयार भएर न्यायाधीशज्यूले फैसला प्रमाणीकरण गरिसकेपछि साइन गरिसकेको मितिलाई नै फैसला भएको मिति मानिन्छ। किनभने सर्वोच्च अदालतमा त पूर्ण पाठ तयार हुन नै कहिलेकाहीँ वर्ष लाग्न सक्छ, एक वर्ष, डेढ वर्ष, दुई वर्ष पनि लाग्न सक्छ। यो अवस्थामा यदि पूर्ण पाठ तयार भएको छैन भने पक्षहरूले त्यसमा के फैसला भएको हो भन्ने कुरो थाहा पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि फैसला भएको मिति भन्नाले फैसला प्रमाणीकरण भएको मितिदेखि नै त्यो म्याद सुरु हुन्छ। यसरी नै पुनरावलोकनको लागि निवेदन दिँदाखेरि फैसला प्रमाणीकरण भएको एक वर्षभित्र नै त्यस्तो पुनरावलोकनको लागि निवेदन दिइसक्नुपर्ने हुन्छ। यदि त्यो म्यादभित्र दिएन भने त्यस्तो पुनरावलोकनको निवेदन दर्ता हुन सक्दैन भनेर यो मुद्दामा सिद्धान्त प्रतिपादन गरेको देखिन्छ। अब तेस्रो, दोहोरियाई पाउँ भन्ने निवेदनको म्याद सम्बन्धमा हेरौँ। न्याय प्रशासन ऐन 2073 को दफा 12 मा दोहोरियाई पाउँ निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको छ, जसमा 45 दिनको म्याद तोकिएको छ। अब यो 45 दिने म्याद कहिलेदेखि लागू हुन्छ अथवा कहिलेसम्म मान्य हुन्छ भन्ने सम्बन्धमा हाउसिङ प्राइभेट लिमिटेडको अधिकार प्राप्त सुदीप सिंह विरुद्ध मानवीय बचत तथा ऋण सहकारी संस्था भएको लिखत बदर मुद्दामा, लिलाम लिखत बदर मुद्दामा व्याख्या गरिएको छ। यसमा के भनिएको छ भने देवानीको हकमा यदि देवानी मुद्दा रहेको छ भने फैसला प्रमाणीकरण भएको 6 महिनालाई फैसलाको जानकारी भएको मानिन्छ र फैसला प्रमाणीकरण भएको मितिले 6 महिनाभित्र नक्कल सारेर त्यो नक्कल सारेको 45 दिनभित्र दोहोऱ्याइ पाऊ भन्ने निवेदन दर्ता गर्नुपर्ने हुन्छ भनेर यसरी व्याख्या गरेको छ। फौजदारी मुद्दाको सम्बन्धमा फैसला प्रमाणीकरण भएको मितिले 1 वर्षभित्र नक्कल सारेर थाहा पाएको मितिले 45 दिनभित्र दोहोऱ्याइ पाऊ भन्ने निवेदन दर्ता गरिसक्नुपर्ने हुन्छ। भनिसकेपछि देवानी मुद्दाको हकमा फैसला प्रमाणीकरण भएको मितिले 6 महिनासम्म नक्कल सारेको मितिले 45 दिन मात्रै हुन्छ भने फौजदारीको हकमा फैसला प्रमाणीकरण भएको मितिले 1 वर्षभित्र उसले नक्कल सारेर त्यसको 45 दिनभित्र दोहोऱ्याइ पाऊ भन्ने निवेदन दर्ता गर्न सक्छन्। अब दोहोऱ्याइ पाऊ भन्ने निवेदन के हो, कुन कुन अवस्थामा मुद्दा दोहोऱ्याइ पाऊ निवेदन दिन सकिन्छ, पुनरावेदन के हो, कुन कुन मुद्दामा पुनरावेदन गर्न सकिन्छ भन्ने विषयमा मैले यसअघि नै विभिन्न भिडियोहरू बनाइसकेको छु। तपाईँले आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ अथवा मैले त्यो भिडियोलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यहाँ गएर तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।